यो माथिको पुल, यो यहाँनिर छ नि पुल, यो चाहिँ अलि धेरै हिँड्नुपर्छ।
हे
भिडियो बनाएर ल बिर्साएको फेरि डर लाग्छ यार।
हाँ, क्या डर लगता है? डर लगेगा इसमें?
जति त आना।
तो होगा नि।
ल केटाहरू, अब कसैलाई यो ठाउँमा eco park, forest eco
इतना मच्छर है भाई,
कति छिटो आइसक्यो चित्त घुमेर गएको त है, कति छिटो आइसक्यो चित्त घुमेर अब यहीँबाट उता गएको।
park केएलमा आउनु पर्ने छ भने चाहिँ हामी त्यहाँ चाहिँ धेरै घुमाउनु उता गएर यसरी आयो नि त। अनि यो ठाउँमा कोही केटाहरू आउने हो भने चाहिँ आफ्नो गर्लफ्रेन्डसँग आउनु केटा हो, बिन्दास हुने रहेछ गर्लफ्रेन्डसँग चाहिँ। हामी चाहिँ केटा मात्रै केटा मात्रै आएर बेकार भयो नि त, उकालो ओह्रालो हिँड्न पसिना पसिना मात्रै भयो बेकारमा। अनि यदि केटी चस्मा लाउनु पऱ्यो यार, केटीहरूसँग आयो भने चाहिँ दामी हुन्छ। आफ्नो गर्लफ्रेन्डलाई लियो चट्ट पारेर आयो यसरी क्या, यिनीहरू हिँडिरहेछन् त्यसरी। अनि आफ्नो
आउँदाखेरि चाहिँ होइन, यहाँ आउँदाखेरि चाहिँ सबैजनाले बोतलमा चाहिँ पानी लिएर आउनु होला होइन। अब सबैभन्दा मेन उयो भनेको चाहिँ लास्टै तिर्खा लाग्ने क्या।
पानी चाहिँ एकदम जरुरी छ,
अब हेर, अब हामीलाई यहाँ पानी प्यास लागेको अहिलेदेखिको होइन, तिर्खा लागेको अहिलेदेखिको होइन, र पनि खानु पाएको छैन, काहीँ भेटाइँदैन होइन। अब धेरै ठुलो एरिया त छैन र पनि सजेसनको लागि अब यसो
तर माथि त्यो पुलमा चढ्यो भने चाहिँ धेरै ठुलो छ नि फेरि, त्यो धेरै टाढा हिँड्नुपर्छ क्या। यो माथिको पुल, यो यहाँनिर छ नि पुल, यो चाहिँ अलि धेरै हिँड्नुपर्छ। अनि त्यहाँनिर हिँड्दा चाहिँ उकालो ओह्रालो उकालो उकालो जानुपर्छ, चढ्नुपर्छ माथि। अनि पानी बोकेर चाहिँ आउन जरुरी छ। गाह्रो हुँदो रहेछ धेरै वर्षपछि उकालो ओह्रालो हिँड्दा खुट्टा नै दुखिसक्यो। केटीसँग भएको भए रमाइलो हुन्थ्यो होला, गफ गर्दै चट्ट पारेर होइन। हामी त अनि सबै केटाहरू मात्रै आएको तिनजना, बिना पानी नै फेरि।
पूरा गला सूख गया।
पहिले यो ठाउँमा कोही पनि आएको थिएन, अनि थाहा भएन कि हामी त पानी सानी हुन्छ होला।
हाँ हाँ, मैं उठ नहीं सकता भाई, मेरे को पकड़ के ले,
अनि
अन्धा हो गया।
पकड़ के उठा के ले लो मेरे भाई, पूरा पूरा गया रे।
यस्तो ठाडो उकालो क्या, यस्तो छ बाटो, चिल्लो न चिल्लो, गाह्रो छ। यो पुलमा हिँड्न चाहिँ मजा आउँछ।
कलर गरेको रहेछ।
यो पुलमा चाहिँ
मजा नहीं, पूरा लग गया, मजा तो नहीं, पूरा लग गया रे भाई।
यो यस्तो पुलहरू छ यहाँ चाहिँ, सानो सानो पुलहरू चारैतिर, अनि त्यहाँबाट चाहिँ बबाल छ।
यहाँ एउटा फोटो खिचिदिनु त, फोनबाट खिचिदिनु है, फोनबाट।
फोन बंद ना, फोन उनु उनु उनु।
हाम्रो जोशी चाहिँ फुल इनर्जीमा छ, खतरै दौड्छ, बबाल छ केटो चाहिँ इनर्जी।
अरे जैसे
यो फोटोसुट हुँदैछ यहाँ चाहिँ। यो ठाउँमा आउनु पऱ्यो भने चाहिँ आफ्नो केटाकेटी सबै टक्क पारेर आउनु, एकदम बबाल हुन्छ। गाह्रो हुँदो रहेछ धेरै वर्षपछि हिँड्दा। केटा केटा
ওই খেয়ে যেতেছে, পুরো শরীর বলে খেয়ে যেতেছে মশার কামড়ে। হ্যালো, বাই বাই, টাটা আজকের মতো। এটা তেলের মধ্যে ইকো পার্ক, দেখার মতো অনেক সুন্দর জায়গা আছে, জঙ্গল আর জঙ্গল শুধু, আর কিছু না। আর মশার কামড় পাবেন তা ফ্রিতে, 40 টাকায় আসলে কিছুই না এখানে, আমি যা মনে করি কোনো কিচ্ছু নাই দেখার মতো। ওকে, বাই বাই, লাভ।
चलो केटाहरू जाउँ।
Hello, hi, I love you my baby, my Motu. ए मोटु कहाँ छौ तिमी? I miss you. Hello Motu.
यस्तो मलेसियाको जङ्गलमा आएको केटाहरू खुसी छ, जे होस् 40 रुपियाँ तिरेर जङ्गल घुम्न।
40 र्याम, रुपियाँ होइन र्याम।
पूरा गड्ढे में चला गया, जंगल में चला गया।
एक घन्टामा 40 र्याम फिनिस, एक दिनको कमाइ फिनिस। चट।
40 रिङ्गेट सकियो होइन, तर यहाँ आएर त्यही हो, बिच रहेछ, जङ्गल रहेछ, अरू हेर्ने त केही छैन।
तर मैले मेरो मुटुलाई मिस गरिरहेको छु है।
कुइरेनीहरूलाई चाहिँ हेर्न मिल्दो रहेछ क्या। अनि पसिनाले पुरा भिज्यो सबै, गाह्रो हुँदो रहेछ उकालो ओह्रालो हिँड्न धेरै वर्षपछि। हाम्रो ग्याङहरू तिनजना मात्रै हो, फेरि क्यामेराम्यानहरू क्यामेरा बोक्दैन, मोबाइलबाट खिच्नुपर्छ यसरी।
सायद अहिले
ल हामी चाहिँ यहाँ मलेसियाको जङ्गलभित्र आएको होइन केटाहरू।
हात दे दियो।
हाम्रो जोशी भाइ, अनि यता अर्को छ क्यामेराम्यान कि ट्यापे नम्बर 1।
जोशी भाइ। हेलो
Hello, how are you?
आज म यो मलेसिया आएको 5-6 वर्षपछि पहिलोचोटि आएको जङ्गलभित्र घुम्न।
जोशीले देखाएर है, जोशीले देखाएर। को माथिबाट एउटा